Welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आजको दिन चाहिँ एकदमै चिसो होइन, अनि म चाहिँ आइपुगिसकेको छु। अहिले कोशी ब्यारेकमा छौँ हामी होइन। हजुरहरूले मेरो पछाडिको भ्यू देखिरहनु भएको छ होला। सो हाम्रो यात्रा भनेको चाहिँ काँकडभिट्टाको झापादेखि चाहिँ पोखरासम्मको लागि हो अहिलेको लागि चाहिँ। तर अब हेरौँ हामी कहाँसम्म पुग्छौँ होइन। हजुरहरूलाई म सबै डिटेल देखाउने छु। सो अहिलेको अवस्थामा चाहिँ म चाहिँ यो कोशी ब्यारेक होइन,
यो बाह्र क्षेत्र।
बाह्र क्षेत्रमा चाहिँ आइपुगेको छु। सो भ्यू एकदमै राम्रो छ, हेर्नु होला चाहिँ। यता चाहिँ मेरो कान्छी फुपू, हाई भन्नु न बेबी। यी यस्तो छ केटाकेटीहरू, यता घुमाउनु ल्याउँ भन्दाखेरि के। अनि यताको भ्यूहरू एकदमै दामी लाग्यो मलाई चाहिँ होइन, एकदमै वाउ छ। मैले हजुरलाई सबै देखाइरहेको छु, हजुरले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो छ है भ्यू चाहिँ, एकदमै राम्रो छ होइन। हजुरले देखिरहनु भएको होला। सो हेर्दै गर्नुहोला, म हजुरलाई धेरै हाई जाडो भयो कस्तो चिसो छ नि। सो हेर्दै गर्नुहोला, म हजुरलाई धेरै राम्रो राम्रो हजुरलाई भएसक राम्रो कन्टेन्टहरू हाल्ने कोसिस गर्नेछु। So stay tune for more.
Udaipur आइपुग्यो है। यो हामी झापा मोरङ सुनसरी छोडेर उदयपुर आइपुगेको छौँ। कोशी तरियो।
हामी पोखरा, घान्द्रुक, मुस्ताङ अनि त्यहाँदेखि काठमाडौँ।
सबै हाई। हजुरहरूले धेरै भ्लग, यही भ्लगमा चाहिँ धेरै ठाउँहरू देख्न सक्नुहुनेछ। तर आज चाहिँ अब हामी कहाँसम्म पुग्छौँ भनेर एक्ज्याक्टली थाहा छैन। तर जहाँ अब हामीले चाहिँ डेस्टिनेसन चाहिँ हाम्रो चाहिँ भएसक पोखरासम्म चाहिँ पुगौँ भन्ने चाहिँ हाम्रो चाहिँ इच्छा हो। तर अब हेरौँ समयले कतिको साथ दिने रहेछ। सो तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूलाई हामी मिठो मिठो भ्लग तपाईँहरूको माझमा ल्याउनेछौँ। Thank you.
यो चाहिँ एङ्करिङ दामी आयो है।
कुन ठाउँमा हो दा यो चाहिँ?
कटारी।
कटारी। हामी चाहिँ खाना खाएर लाग्यौँ है कटारीबाट।
बाटो लाग्यो यो चाहिँ कटारी।
हाई भन्छौ न भेना।
मेरो हस्बेन्डले चाहिँ भ्लग गर्नु साथ मलाई हेल्प गरिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ खाना खाएर अलिकति रेस्ट गरिरहेको छु।
म चाहिँ खाना खाएर हलिसकेको छुइनँ।
सो हेर्दै गर्नु होला, हामी बाटोको दृश्यहरू हजुरलाई सबै देखाउनेछौँ।
यो सिन्धुली बस पार्क है।
चाहिँ हामी अहिले सिन्धुलीमा छौँ,
बस पार्क। अब
2-3 बजी चाहिँ हामी
बस पार्क यता।
Good morning. Finally हामी चाहिँ हिजो राति मुङलिनमा बस्यौँ र अहिले भनेको चाहिँ हामी मनोकामना मन्दिरमा आइपुगेको छौँ। अहिले बिहानको लगभग 7:30 भइसक्यो। अनि हामी यहाँनिर मनोकामनामा आएर चाहिँ दर्शन गरिओरी सो कहाँ कहाँ पुग्छौँ भनेर हजुरहरूलाई म सम्पूर्ण भिडियोहरू चाहिँ यही ब्लगमा देखाउने कोसिस गर्नेछु। सो अहिलेको चाहिँ घडी चाहिँ एकदमै हुस्सु लागेको छ होइन, जाडो जाडै छ, त्यस्तो साह्रो जाडो पनि होइन, ठिक्क ठिकठिकैको छ। सो हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। अनि आज चाहिँ फेरि हाम्रो नयाँ पाहुना एड भइसकेको छ, मेरो भाइ, मेरो नमस्ते।
ए नमस्ते, गुड मर्निङ, नमस्ते।
अनि मेरो भाइ पनि आइसकेको छ। सो हेर्दै गर्नुहोला गाइस।
उयो छैन यस्तो के भन्छ
ए माइक्रोफोन त्यो ल्याएको छुइनँ मैले, ल्याउनु चाहिँ पर्छ।
चाहिँ मनोकामना जाने बाटो
सो हामी मनोकामना आइपुग्यौँ।
मिनी
दुईजना झरेर टिकट काट्नु है।
तपाईँ जानुहुन्छ टिकट काट्नु?
टिकट तपाईँहरू काट्दै गर्नु होइन। म गाडी पार्किङ जाउँ ल, परैबाट आउने भन्नुभयो तपाईँहरू दिएन यसले। लाइन त निकै लागिसकेको रहेछ यार।
बिहान बिहानै भयो है।
भाइ सिसा खोल्नु त तपाईँले त्यहाँ त्यो घुमाउने छ, त्यो खोलिदिन्छ। यहाँनिर यसले हामीले पार्किङ गरेर टिपिदिन्छ।
त्यो पाउच नि। गुड मर्निङ, मैले हजुरहरूलाई भनिसकेको छु फाइनली हामी मनोकामनामा आइसकेको छौँ। सो म I'm with my whole family होइन।
एकदमै रमाइलो छ, हजुरले देख्न सक्नुहुन्छ यता मेरो पछाडिको भ्यूमा चाहिँ अहिले पुरा जाडो हुइसो लागिरहेको छ। अनि यता हाम्रो ड्राइभर दाइ पनि हुनुहुन्छ।
नमस्ते नमस्ते, म टङ्क लिम्बू होइन, उहाँहरूलाई यहाँसम्म सहर गर्ने म है, मनोकामनाको दर्शन गर्न जाँदै हुनुहुन्छ
तपाईँको नाम भनिदिनुहोस् न, तपाईँ कहाँ बस्नुहुन्छ त्यसको ठेगाना पनि भन्नुहोस् न।
भनेको मैले बुझिनँ।
तपाईँको
मेचीनगर 4 बाहुनडाङ्गी।
ए म मेचीनगर 4 बाहुनडाङ्गीबाट होइन।
यदि हजुरहरू पनि म जसरी टुर गर्नु चाहनुहुन्छ भने, हजुरहरूले ड्राइभर खोजिरहनु भएको छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला गाइस। हजुरलाई एकदमै सुपथ मूल्यमा भने जस्तो होइन, आफूले सोचे जस्तो आफूले जहीँ जान्छु भन्दा नि उहाँले तपाईँहरूलाई मजाले घुमाइदिनुहुन्छ। सो हाइली रेकमेन्ड गर्छु म उहाँलाई, कन्ट्याक्ट गर्नु होला please. Thank you.
Thank you, welcome.
यति राम्रो राम्रो भ्यूहरू छ। यतापट्टि चाहिँ म छु होइन। अब यस्तै छ, हजुरलाई जति अब मैले जानेको देखेको कुरा चाहिँ म सबै कुरा कलेक्ट गरेर लाउने कोसिस गर्नेछु। आज मेरो भोइस यति धेरै स्वर सुकेको छ, चिसो पनि चिसोले गर्दा होइन, फेरि आज बिहानै नुहाएको, अब झन् अब यो घाँटी दुखेर कस्तो साह्रो भएको छ। अनि यता चाहिँ हाम्रो फुपू जेठी फुपू हुनुहुन्छ।
हाई,
हेलो, हामी कहाँ आएको दिदी?
हामी मनोकामना
तपाईँ पहिला आउनु भएको?
First time.
First time. फुपूको पनि फर्स्ट टाइम, भदैनीको पनि फर्स्ट टाइम। अनि यता चाहिँ रेकर्ड हुँदैछ पुरै सालो भेनाको, नसक्ने भयो, फोटो सेसन हुँदैछ।
फर्स्ट टाइम नै आफू चाहिँ अनलकी भयो।
अनि यस्तै छ। सो अहिले चाहिँ हामी केबल कारमा चढिसकेको छौँ मनोकामना मन्दिर दर्शन गर्नको लागि।
उहाँ हेर्नु, ऊ तल, ऊ तल, ऊ
अनि यता चाहिँ यो रुन्चे केटा छ कि गाइस, यो रुन्चे केटाले यति धेरै सताउँछ उसको मम्मीलाई।
लिङ्गे पिङमा पनि डर लाग्ने मान्छे।
हाई भन्छ न भाइ, छिटो न यता हाई।
हाई हाई हाई, म साङछेन घिसिङ।
यो केटा
ओ यसले त नउफ्रेको झर्छ होला हौ, हल्लिरहेछ, ल्याङल्याङ ल्याङल्याङ हल्लिरहेछ।
यसले यति धेरै हँसाउँछ। हेर्नु नि तल क्या दामी छ तलको भ्यू।
यो
यो कुन खोला अरे भाइ?
त्रिशुली होला।
त्रिशुली हो।
हो, मजाको देख्ने कि यताबाट हिँड्नु न
यति राम्रो छ तलको भ्यू। यता चाहिँ हामी गइरहेको छौँ।
त्यो ल
ट्राई नगर्नु न हौ। अब हामी गएको, कहाँ गएको भाइ हामी?
बाई बाई। हामी उयो के अरे मनोकामना मन्दिर दर्शन गर्नु, पूजा गर्नु, मनोकामना दर्शन गर्नु।
ऊ त्यता पनि खिच्न, ऊ डाउन यता।
एकदमै राम्रो रहेछ है।
हो हो, हाई भनिदेऊ, आपा भनिदेऊ न, हाई आपा भनिदेऊ।
यताबाट हेर्नु चाहिँ मजाले।
हाई आपा भन्नु नि।
ल हाई।
आपा नभन, आपालाई बिर्सिसक्यो।
आपा नभन्ने अरे। भेना सुन्नुभयो नि तपाईँको छोरा कस्तो उयो भएको छ ज्याद्रो। हेलो, हामी चाहिँ गइरहेको छौँ होइन, एकदमै लामो रहेछ यात्रा चाहिँ, माथि नै पुग्नु पर्ने रहेछ। सो त्यही भएको कारणले गर्दा टाइम त हेरेन, लगभग कति मिनट लाग्छ होला?
टाइम कति लाग्ने रहेछ त हेरेन पनि।
5 मिनट्स होला हौ।
5 मिनट?
ए 5 मिनट मात्रै आम्मौ
5 मिनट अलिक निकै लाग्छ नि भाइ,
होइन हो र, म त 5 मिनट जस्तो लाग्यो।
नभएको पनि यो के अरे 15-20 मिनट हो भन्दा त्यो होला।
छ होला,
अँ
धेरै भनेको 15 मिनट होला हौ।
उहाँ बाख्रा हेर्नु, उहाँ बाख्रा
5 मिनट त भइसकेन।
एकदमै तामाङहरूको भोटे हेऱ्यो नि त।
खै बाख्रा
सखुवा हेर, सखुवा गाडी।
यस we are Bhote भन् भाइ।
यो सिसा खोलेको रहेछ र पो त, अनि एकदम चिसो आयो।
अह नदिनु ल।
उताबाट त खाली खाली आउँदो रहेछ नि
यो भिरमा त के गरी घाँस काटेको हो कि के हो यो?
रुखहरू।
लु हामी चाहिँ माथि पनि आइपुग्यौँ होइन। अनि अब हामी दर्शनको लागि जाँदैछौँ। यति धेरै क्राउड, यति धेरै हल्ला उता।
उहाँ पनि उगाउनु न, उहाँ ढेँडो ढेँडो के को ढेँडो अरे भनिदिउ भनिदिउ गाई, के को ढेँडो भाइ?
हस् हस् हुन्छ।
यति गरी त हान्नु पऱ्यो भने होइन होइन।
कालु दाइको यता पनि हान्नु, उता पनि हानिदिउँ है।
खाजा नास्ता खाना
हामी मन्दिर हिँडेको।
अघि उहाँ ठगिहाल्यो भाइ त्यस्तो फोटो।
आया
Okay
See how you feeling?
Good good
How was the rap?
Good. Hello, हामी चाहिँ यहाँ मन्दिरमा आइसकेको छौँ। अनि यता चाहिँ मन्दिर रहेछ होइन, एकदमै राम्रो भाइ बन्द। अनि यहाँ
ज्वाइँ उहाँ अघि खुजुरा उहाँ एक एकवटा दिनु त्यो दादा।
खुजुरा उता खुजुरा दिनु नि त।
त्यही जुसमा छ खोइ।
ल जानु।
भाइ
कस्तो भइरह दिदी?
एकदम नाइस, नाइस।
नाइस।
तर यहाँ चाहिँ व्यापारीले कराएरै मेरो दिमाग उडायो।
त्यो त त्यही हो गाइस, नेपालमा त त्यही हो नि सबै होइन।
छोराको टेन्सन।
यहाँ गेटदेखि कराएको मान्छे आमामा दिमाग यस्तै छ होइन। अब खोइ नानी कता गयो? नानीले पो खोइ भेना। सो गाइस अब हामीले चाहिँ दर्शन पनि गरिसक्यौँ।
हार्दिक अनुरोध गर्दछौँ।
सो अब हामी चाहिँ यहाँदेखि बाहिर प्रस्थान गर्न आँटेको होइन। सो हेर्दै गर्नु होला, अब अरू अरू हामी यो भिडियो बनाउनेछौँ। सो तपाईँहरू हेर्दै गर्नु होला।
मन्दिर परिसरको भौतिक संरचना निर्माण कार्यको लागि सहयोग रकम प्राप्त हुने क्रममा नुवाकोट लोकको गढी वडा नम्बर 5बाट।
हेलो हेलो, अब हामी घर लाग्न आँटेको छौँ। सो हेर्दै
सही पक्र पक्र है।
ल जाउँ जाउँ
भयो।
जाउँ जाउँ जाउँ।
ल जाउँ जाउँ।
बडे बाँसरी चामलको खाना दौराले बनाएको सिलौटा पिसेको गोल भएको त टिमले मिसेको घिउ पनि छेरेरेरेरेरे छुवाइया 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 काप्रे गुसिन दिदीका गुन्द्रुकको चर टिमलीको चर। मेरो भाइ मेरो बहिनीहरूको के छ विचार? हजुरको बोली बन्दुकको गोली बसौँ खाना स्पेसल।
धन्यवाद हाम्रो दिदीलाई, एकदमै मिठो मिठो भन्दा शब्द। हेलो, फाइनली हामी चाहिँ मनोकामनादेखि अहिले तातो पानीमा आइपुगेको छौँ। एकदमै राम्रो भ्यू छ, हजुरहरूले म पछाडि देखिरहनु भएको छ होला। दाइ यो खोलाको नाम के हो? यो काली गण्डकी हो। एकदमै मजाले बगिरहेको छ, हजुरले देखिरहनु भएको छ होला। अनि मेरो पछाडिको भ्यूहरू हेर्नु न कस्तो दामी छ, मलाई एकदमै मन पर्यो। कति पिस होइन, शान्ति वातावरण एकदमै मलाई मन पर्यो। सो हजुरहरूले देखिरहनु भएको होला। यदि हजुरहरू पनि मन पर्यो भने हेर्नु सक्नुहुनेछ, यो ठाउँमा आएर भिजिट गर्नु सक्नुहुन्छ। मलाई थाहा छैन आज हामी कहाँ गएर बस्छौँ भनेर, तर पनि हामी जहाँ पुग्छौँ त्यहाँको भिडियोहरू हामी हरेक ठाउँ क्याप्चर गरेर हजुरहरूको माझमा देखाउने कोसिस गर्नेछु। So keep on watching. Photo नखिच्नु नि तपाईँको, हाम्रो खिचिदिनु नि त।
यो नि यता
बाफ्रे,
दर्शन नमस्ते।
यता चाहिँ मेरो फुपू, कान्छी फुपू छ, कान्छी फुपू अनि यता ठुली फुपू होइन।
ढोकिया
हामी चाहिँ कस्तो लाग्यो दिदी यो ठाउँ?
नाइस, एकदम वन्डरफुल।
ए एकदम वन्डरफुल रे होइन।
सँग लगभग 100 चोटि भइसक्यो होला।
अन्त सबै ठाउँको नामहरू पत्ता लगाउनु।
गाइस म चाहिँ फाइनली जोमसोममा आइपुगेँ। खासै हाम्रो चाहिँ यात्रा चाहिँ हामीले चाहिँ सोचेको थियौँ कि हामी मार्फामा बस्थ्यौँ भनेर, बस्नु पऱ्यो भनेर, तर हामी डाइरेक्टै जोमसोममा आइसक्यौँ। सो अहिले चाहिँ म भिडियो एन्ड गर्न आँटेको, किनभने एकदमै जाडो छ, मेरो भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ होइन। Thank you so much सबैजनालाई, मेरो अगाडिको भिडियो सबैजनाले हेरिदिनु भएको छ, मलाई साथ सपोर्ट माया पनि दिनुभएको छ। म पनि हजुरहरूलाई राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। सो सबैजनालाई thank you, मेरो मनैबाट thank you so much. So I will see you in next video. Thank you, bye bye.